गाइज ल भ्याइयो, आजको कार्यक्रम भ्याइयो। ल गाइज भ्याइयो, फाइनली सिक्लेसबाट नि अब हामी बिदा हुन चाहन्छौँ। स्याङ्जा हो के भन्छ यता वालिङ सालिङ यताउति ह्यान त्यान होइन गाइज, थाहा भएन, तर पुल चाहिँ आरामै गाइज। ओहो डर लाग्ने यार। ल म चाहिँ यहाँ बसेँ। ल गाइज फाइनली बसियो। ल गाइज अब चाहिँ हामी सुरुङभित्र जानेवाला छौँ, अन्डरग्राउन्ड हुनेवाला छौँ हामी। ल So hello guys, welcome back to another video. नयाँ दिन नयाँ सुरुवात, फेरि पनि भिडियो लिएर आइसकेको छु। सो आजको यात्रा चाहिँ हाम्रो टाइटल एन्ड थम्बनेल हेरेर चाहिँ थाहा पाइसक्नु भएको छ होला हामी कहाँदेखि कहाँ आइपुगेको छौँ भनेर होइन। सो आज चाहिँ हाम्रो गाउँबाट टुर कार्यक्रम छ। सो हामी सबैजना गाउँको जति भैलो खेलेका थियौँ त्यति चाहिँ जान लागेको छौँ होइन। अनि म चाहिँ हाम्रो ड्याडीको साट्टा जान लागेको। ड्याडी चाहिँ जानु भएन किनकि ड्याडीको अन्त्य काम थियो है। त्यस कारणले म चाहिँ 500 रुपियाँ हालेर टक्कसँगले पिकनिक जाँदैछु, I mean टुर जाँदैछु। हाम्रो घरबाट चाहिँ 3जना जाँदैछौँ, ड्याडी भाइ है। Let's see guys अगाडि के के हुन्छ। अहिले चाहिँ उता अगाडि बस कुरेर बसेछ अरे, अनि मैले चाहिँ यत्रो ठुलो झोला लिएर हिँडिसकेको छु है। सो let's see अगाडि के के हुन्छ, सबै यो भिडियोमा हेर्नुहोस् हुनेछ। 3 दिनको हाम्रो यात्रा छ, गन्तव्य टाढै छ है। सो बस पनि ऊ पर आइसकेको रहेछ, तर त्यहाँ गएर सामान तामान हालेर टक्कसँगले सिट रोजेर बस्नेछौँ है गाइज। कन्टिन्यू हुन्छ।
2,000 years later.
So guys अहिले चाहिँ हामी स्याङ्जाको एकदमै भाइरल पुलमा आइसकेको छौँ है। यति लामो छ यो, अब हेरौँ कहाँ पुगिन्छ है।
वहाँ पुगेर आउने हो। आइज।
यत्रो ठुलो लामो, ओहो धन्नै लोटेन। सो गाइज स्याङ्जाको भाइरल पुल नलाउने अङ्कल, सातो जान्छ। हाई गर्नु हाई। ओ my God, स्याङ्जाको भाइरल पुल। मैले चाहिँ जेल लगाएको होइन, अनि बाल चाहिँ कस्तो औडा भयो होला है। हाम्रो चाहिँ भैलेनी टिमहरू आउँदै आउँदै हुनुहुन्छ त्यता, अनि अगाडि चाहिँ
अरुण।
सो फाइनल्ली गाइज स्याङ्जा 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 हो के भन्छ यता वालिङ सालिङ यताउति ह्यान त्यान होइन गाइज, थाहा भएन, तर पुल चाहिँ आरामै गाइज। ओहो यस्तो पुल तर्नै लाथ्यौँ, तरेनौँ है। ओहो गाइज क्लाउड, यत्रो लामो पुल त म फर्स्ट टाइम, ल जिन्दगीमा फर्स्ट टाइम चढ्दिएको। जति पनि यो पुलमा छ नि मान्छेहरू सब हाम्रो टोली हो क्या गाइज, सब हाम्रो टोली हो। यताको भ्यू आमामा, त्यस्तै माथि हामी यो पुलमाथि क्लाउड क्लाउड। अब चाहिँ हामी पोखरा जाँदैछौँ। अब पोखरा गएपछि त्यहाँको पनि रहल चलफल हुन्छ एकछिन है। सो एकछिन है गाइज, भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि जुन यतातिर देखेको छ युट्युब च्यानल हो, यो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब देखाइदिनु होला, हाम्रै भाइको हो। सो भाइको कन्टेन्ट के को छ यसो चेकआउट गरिदिनु होला है। So let's enjoy the video. हामी चाहिँ अहिले सबैजना मिलेर चाहिँ माथि मन्दिर हेर्न जाँदैछौँ। मैले बाटोको भिडियो चाहिँ बनाउन सकेन होइन, किनकि म सिकिस्त निन्द्रामा थिएँ, टाउको दुखेर। अनि अहिले चाहिँ हामी सबैजना अघि पछि हुँदै जाँदैछौँ। अनि यस्तो उकालो रहेछ टर्निङमा, यो चढेर जानुपर्ने हुन्छ। अनि हाम्रो चाहिँ पछाडि टोलीहरू थिएन, अनि हामी चाहिँ अगाडि बढिसक्यौँ। ओहो यता चाहिँ बजारहरू पनि लगाएर रहेछ। अनि अङ्कलहरू चाहिँ बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ, किनकि बुढापाका भइसक्नु भयो नि त, अनि आउँदै हुनुहुन्छ है। हेरौँ हामी सबै टोलीहरू, ओहो हिरो देखेछौँ हामी त यस्तो। अब मन्दिर चढ्न जानु लाग्यो नि त, मन्दिर जाँदाखेरि पुरा उकालो रहेछ कि गाइज। अनि सबैजना लद्र्याङ लद्र्याङ गर्दै आउँदैछन् होइन। अनि अगाडि गएर हामी चाहिँ यसो सल्ल भिडियो बनाउँदै बनाउँदै जान्छौँ है। अनि तलको मान्छेहरू पनि बिस्तारै बिस्तारै आउँदैछन् आफ्नै यसो तालमा। अनि यता सानोतिनो स्टकहरू पनि रहेछ। मस्त हामी चाहिँ उकालो चढ्दै चढ्दै, ओहो म त स्या स्या भइसकेँ नि त अघि नै होइन। आमामा यति गाडीबाट ओर्लिने बित्तिकै झन् हिँडिदिएको झन् यता आएर ओहो हिमाल देखेपछि बल्ल अलिकति शान्त भयो मस्तोसँगले है। अनि हल्का ओहो क्लाउडमा जाँदै हो। माथि त एकदम ठुलो मन्दिर छ क्या। अनि यता हेर्नु न, मन्दिर जानुभन्दा अगाडि यस्तो राम्रो दृश्य, आमामामा। गाइज यो कमेन्टमा लेख्नु होला है कुन हो भनेर। मलाई चाहिँ माछापुच्छ्रे जस्तो चाहिँ लाग्छ के अरे। अब चाहिँ हामी माथि जानतर्फ लाग्छौँ। हेरौँ त सानो देखियो त्यहाँ ओहो टाढाबाट। र यस्तो भ्यूको साथमा हामी चाहिँ माथि जाँदैछौँ टक्कसँगले। भाइलाई चाहिँ बोलाएको मैले, आएन त्यो, टक्कसँगले त्यो जुस खाँदैछ। अनि अङ्कलहरू पनि आइसक्नुभयो है। सो फाइनल गाइज हामी चाहिँ शिवजीको सबैभन्दा ठुलो मूर्तितिर आइसकेका छौँ है। देख्न सक्नुहुन्छ अलि भिडभाडै छ। उता चाहिँ एकदमै दामी खालको हिमाल देखिरहेको छ। मेरो विचारमा सायद त्यो माछापुच्छ्रे हुनसक्छ। आमामा
यहाँबाट क्लिप मलाई पनि हालिदिनु है।
ल ल
मलाई गराएको नि क्या।
यो। सो गाइज फाइनल्ली हामी चाहिँ पुगिसक्यौँ होइन। एकदमै ठुलो छ क्या है। ओहो म चाहिँ अलि बोल्न सकेको छैन है। मलाई चाहिँ अलि गाडी लागिरहेको छ, मेरो ह्याङओभर भइरहेको छ है, दिमाग अलि दुखिरहेको छ टाउकोहरू। ओहो अनि टोलीहरू चाहिँ आउँदै हुनुहुन्छ उता उता। ल है गाइज फाइनल्ली यत्रो दुःख गरेर पनि उकालो चढेर पनि फाइनल्ली हाम्रो महादेव भगवान्को सबैभन्दा ठुलो स्ट्याटसमा पनि आइसक्यौँ। अनि अब यहाँ सानोतिनो भिडियो बनाएर चाहिँ अब अन the way हामी सिक्लेसतिर लाग्छौँ। सो गाइज हामी चाहिँ त्यो ठुलो मूर्ति हेरेर पनि अब चाहिँ हामी सिक्लेसतिर लाग्यौँ है। बाटोमा चाहिँ यसो केही उठेर भिडियो बनाउँदैछु म, सबैजनाले हेरौँ पा। ऊ उहाँ पर क्या टल्के छ त्यो हिमाल है। सो त्यसलाई अब मनोरञ्जन लिँदै हिँड्दै जाऊँ। अनि साइडमा त कन्स्ट्रक्सनको काम पनि हुँदै रहेछ, बाटो साँघुरो रहेछ। अनि अब जाँदै गरौँ। ओहो यस्तो राम्रो देखिएछ है। अहिले अब हेर्दै हेर्दै अब जाने बाटो पनि राम्रै साइडमा रहेछ। अनि ट्र्याक्टर स्याक्टर पनि रहेछ, बाटो साटो बन्दै रहेछ है। बाटो अलि अगाडि त बिग्रेकै थियो। अनि अब निहाल्दै निहाल्दै ओहो कस्तो राम्रो देखियो हिमाल। सो हेर्नु न त्यहाँ तिनवटा मिलेको कि, एउटा पहाड दुईवटा पहाड, अनि उतापट्टि चाहिँ हिमाल छ। सो त्यो भ्यू हेर्दै चाहिँ अब हामी चाहिँ अगाडि बढ्यौँ र हाम्रो चाहिँ पुरा क्लाउड देखायो क्या बसमा। अनि मैले यसो पछाडि क्यामेरा घुमाइदिएको है, दाईहरू त्यहाँ नाच्दै हुनुहुन्थ्यो ऊ पर आमामा आफ्नै तालमा आफ्नै फिल्डमा पुरा नाच्दै हुनुहुन्छ। अनि मैले यसो अगाडि घुमाइदिएँ। अनि सिधै चाहिँ हाम्रो अगाडि जङ्गल सङ्गल देखियो। अनि त्यस पछाडि हाम्रो फाइनल्ली गाइज ओहो नजारा भ्यू। यहाँ चाहिँ के छ भन्दा यो बाटो साटोमा खालि हिमालै हिमाल देखिन्छ, त्यही भएर भिडियो बनाउन मन लाग्छ के। सो फाइनल्ली हाम्रो चाहिँ एन्ट्री गेट आइसकेको छ है। अनि पारी हेरौँ, ओहो कति बाक्लो गाउँ हो। त्यो बाक्लो गाउँलाई चाहिँ अब निहाल्दै निहाल्दै हेर्दै पछाडि साइड पछाडि त्यसकै पछाडि चाहिँ हिमाललाई निहाल्दै निहाल्दै हिँड्यो हामी अगाडितर्फ है। सो ड्राइभर दाइले पुरा हर्न बजाउँदै हुनुहुन्थ्यो। अनि मैले चाहिँ कपिराइट क्लेम लाग्छ भनेर चाहिँ मैले त्यहाँको साउन्ड हुन्छ नि, साउन्ड चाहिँ मैले हटाइदिएँ है। सानो बोर्डमा सिक्लेस भनेर लेखेको रहेछ। अनि अब यसलाई मैले फोकस गरिदिएँ हल्का है। ल let's see guys, अगाडि चाहिँ यो चाहिँ हाम्रो चाहिँ यहाँको 10 धारे हो है, 10वटा धारा छ यहाँ। अनि यो कटिसके पछाडि बल्ल सिक्लेसको त्यो पार्किङ गर्ने एरिया हुन्छ नि हो, त्यहाँ आइपुग्छ अरे है। अनि अब अगाडि बढ्दै जाऊँ। सो अगाडि बढ्दै जाऊँ र फाइनल्ली गाइज हाम्रो चाहिँ पार्किङ एरिया देखिसकेको छ है। अनि यो भिडियो बनाउँदाखेरि पछाडि चाहिँ एकदमै बवाल क्लाउड भइरहेको थियो होइन। अनि साथसाथै गीत पनि बजेको थियो। अनि मैले चाहिँ यसको म्युट गरेर चाहिँ मैले आफ्नै भोइस रेकर्ड गरेर हाल्दैछु है, नत्र कपिराइट क्लेम लाग्यो भने त मेरो त चैट भइहाल्यो नि त है। सो अब यहाँ पार्किङ सार्किङ गरेर चाहिँ अब टक्कसँगले हामी ओर्लेर चाहिँ अब यहाँको गाउँ साउँ यताउति घुम्छौँ है। हेरौँ है गाइज। ए आमामामा, ओ ल अब म चाहिँ रमाउँदै रमाउँदै निस्किएँ। आमामामा यहाँ कम खुसी भएको थिएँ गाइज म त यहाँ। ओहो दाइ पनि रमाउँदै है। अनि उतापट्टि हाम्रो गाउँ हो, त्यो गाउँमा जाने हो। र हाम्रो चाहिँ आमा समूह आदिखोला आमा समूह अवलोकन भ्रमण हो। ए यो बोर्ड सोर्ड पनि देखाइदिएँ म खुसी भएर एक्साइटमेन्ट भएर। अनि उता यताउता घुम्दै घुम्दै हिँड्यो है। अनि बस। सो गाइज धेरै उकालो चढिसके पछाडि यहाँको नजारा हामी हेर्न चाहिँ आइपुगेका छौँ है। यो आधी घन्टाको बाटो हिँडेर आएको। अनि उपर हाम्रो स्टोक छ हो, त्यहीँ बसेको छौँ हामी। यो चाहिँ भिडियो बनाउने वाइड एङ्गल मिलेन, अनि मैले चाहिँ यसरी बनाइदिएको है। मेरो फेरि फोनको रुल्सै अर्कै छ। अनि उतातिर दाइ साई फोटोसोटो हान्दै हुनुहुन्छ। सो यहाँको एकदम यो डेकोरेसन भएको ठाउँ भएर अनि त्यो चट्ट चिटिक्क परेको होटेल भएर अनि यहाँ सिक्लेसको बोर्ड भएर मैले यहाँको भिडियो पनि खिचिदिएँ टक्कसँगले। पछाडिको भ्यू त एकदमै बबाल देखिएको थियो गाइज है। अनि यसो डाँडा साँडा डाँडा पाखा, सिक्लेस भनेको त्यही त हो नि, डाँडा पाखा हिमाल सिमाल हेर्ने यताउति है। अनि एक्साइटमेन्ट भएर म चाहिँ टक्क यो बोर्डमा हिरो पाराले टक्कसँगले भिडियो सिडियो नि बनाइदिएँ। अनि ए शाहरुख खानको पोज दिँदै अनि यतातिर हाम्रो पिकनिक हुँदैछ, खानपिन हुँदैछ। मेरो भाइले ओहो 3 चोटि खाइसक्यो रे। अनि उता भाँडासाँडा माझ्ने कार्यक्रम पनि हुँदैछ उता छुट्टै। अनि यता खानपिन भएको मान्छेले चाहिँ यता बसेर गफसफ गर्दैछौँ। मैले चाहिँ सुरुमा खाइसकेँ नि त, एकदम भोका थिएँ, दाउराको भारी त्यत्रो उकालो लिएर गएर है। अनि यता चाहिँ अब म चाहिँ उता यसो हिँडेर गएर रिल सिल बनाउन लाग्छु म, यसो दिन्छु आफ्नो स्टाइलमा यस्तो सिङ्गल पारामा यस्तो पिङ खेलाइदिएको। अनि म उता गएर बसिदिएको है। हाम्रो क्यामराम्यान अरुण दाईले चाहिँ फोटो खिच भिडियो बनाइदिँदै हुनुहुन्थ्यो। अनि उताको पिङ र यताको पिङ सँगसँगै हुल्दै थिएँ म। उताबाट एउटा को आएर झ्याप्प बसिदियो, रिल बिगारिदियो। त्यसै साथसाथमा भयो अब। ल गाइज, ल भ्याइयो आजको कार्यक्रम भ्याइयो। ल गाइज भ्याइयो फाइनल्ली सिक्लेसबाट नि अब हामी बिदा हुन चाहन्छौँ है। ल
2,000 years later.
जाम बोट गर्न अन्टे, मलाई थाहा छैन कता हर सोध्नु। ए सो गाइज हामी चाहिँ अब बोटिङ गर्न लागेको है। ओहो ल गाइज हामी चाहिँ अहिले डुङ्गा चढ्ने भइसक्यौँ होइन। 800 रुपियाँ हो पर आवर। अनि 6-7 जना टिम मिलाएर चाहिँ हामी टक्क गइन्छ बोटिङ गर्न, एक्सपिरियन्स लिइन्छ टक्क एक घन्टासम्म। आमामा रोइला हान्नुपर्छ पोखरामा। मेरो चाहिँ यो फर्स्ट टाइम हो। अब यहाँ फोटोसोटो सुट हुन्छ हल्का अलिअलि है। ओहो यस्तो छ यहाँको नजारा। यो लेक साइड हो यो। कुन साइड हो यो? लेक साइड होइन, लेक साइड नै हो नि स्योर गाइज, यो लेक साइड नै हो है। ल अब यहाँ फोटोसोटो सुट हुन्छ अनि फेरि डुङ्गामा चढिसके पछाडि फेरि निरन्तर भिडियोमा आउने है। ल हेर्दै जाऊँ। सो गाइज हामी चाहिँ रेडी भइसक्यौँ, ज्याकेट स्याकेट लगाएर अब चाहिँ हामी टक्क जान लाग्छौँ है। 5-6 जना छौँ। ओ my God, डर लाग्ने यार। ल म चाहिँ यहाँ बसेँ। ल गाइज फाइनल्ली बसियो। ल दाइ, ओहो फर्स्ट एक्सपिरियन्स अब हेरौँ कस्तो हुन्छ। सबल ल ओ ल गाइज, ल ओहो भयो। उही अब एक घन्टा टाइम पनि हेरौँ है हामी। टाइम ठ्याक्कै 12:30 भयो, 12:30 भयो, 1:30 आउने हो। ल ठ्याक्कै एक घन्टा हो नि त गाइज। ल भाइले त फोन फोटोसोटो पनि खिचिदिनु पर्छ, क्यामराम्यान पर्सनल यहीँ म यो एउटा फोन पनि मेरो गोजीमा छ, त्यसको पनि खिचिदिनु पर्छ। ल दाइ ल पोज हान्नु। अब ह्यान्डसम भन्दा यति भएपछि हाम्रो दाइ उही। ल अर्को, ल अर्को। ल दाइ अहिले त्यहाँ भयो। ल खिच्नु। ल भयो बस्नु। ल देऊ त ओइ भोटे ओइ, ल देऊ त। ल गाइज लहरी ल सल ल। ओहो गाइज फर्स्ट टाइम एक्सपिरियन्स लिँदै ए पानी च्याप्दै भइरह यहाँ चाहिँ काम।
भेटाउन लागिसक्यो हामी। भेटाएपछि पानी खाली। सही हो।
लहरी लहरी कान्छा हेर्दै वरिपरि चङ्गारी परी नजाउन इन्जिन गाडीमा। ल गाइज हामी चाहिँ अहिले पोखरा फेवा तालमा चाहिँ बोटिङ गर्दैछौँ, देख्न सक्नुहुन्छ है। अनि फर्स्ट एक्सपिरियन्स लिँदैछौँ, के कसो हुन्छ अब पछि हेर्दै जाऊँ। एक घन्टा हो, हामी चाहिँ धेरै पनि छैनौँ, 5 जना छौँ अनि सानो एउटा बाबु 6 जना है। अब के हुन्छ हेर्दै जाऊँ। टक्क लाएर ओहो एक्सपिरियन्स त लिन पऱ्यो नि त, अब चलफल हान्न पऱ्यो यसो।
अहिले चाहिँ बोटिङ हान्दै हुनुहुन्छ टक्क। ढला ढला ढल्की बस्यो। अगाडि चाहिँ हाम्रो मुकेश दाईहरू हुनुहुन्छ, मुकेश दाईको टोलीहरू, अनि हामी छौँ।
ढले हामी थोरै भएर
अनि टक्कसँगले अहिले उहाँहरूको फोटो पनि खिचिदिनु पर्ने हुन्छ मैले है। राइट, हामी
होइन, त्यसमा धेरै भएर हल्ले जस्तो मान्दैन, हाम्रो हल्ले जस्तो मान्छ कि।
सबल यता हेर त।
हजुर आइफोन।
या
म यहाँ लेक साइड घुम्दैछु भाउजू।
ए
अँ थाहा छ, हिँड्ने भोलि बिहान आइपुग्छौँ, भोलि बिहान खाना पकाइराख्छु है।
सिन हेरौँ guys, scene, climate.
अँ म नि।
Guys, this is the David Fall है। यसको गहिरो त देखिँदा पनि देखेको छैन है, यहीँ छ। अब चाहिँ फर्किन लाग्यो, यहाँ देखिँदै देखिएन अङ्कल।
कुम्दीकोट एक, बुद्धवाला दुई, यो
सो गाइज, अब चाहिँ हामी सुरुङभित्र पस्नको लागि जाँदैछौँ है। त्यहाँ चाहिँ एकदमै खतरनाक छ अरे, के के छ त्यहाँभित्र, नागको यस्तो के नाग साग पनि छ, अनि धेरै मन्दिरहरू पनि छ अरे मैले सुनेको है। सो त्यति जान लाग्छौँ। अनि यताको भ्यू स्यु चकचक केटाहरू गर्दै रहेछ, बच्चा बुच्चीहरू। अनि यस्तो भ्यू स्यु हेरौँ न यताको, ओहो क्या डिजाइनहरू गरेको रहेछ। सो यस्तो यसलाई निहाल्दै निहाल्दै अब यस्तो भ्यू स्यु यस्तो हेरेर मैले अगाडि बढेँ है। यो क्यामेराको वाइड एङ्गलै नमिलेको रहेछ, त्यही पनि मैले ल भिडियो बनाइदिएँ जसो तसो है। मुडमै थिएन नि त गाइज म त भिडियो बनाउने, किनकि लास्ट टाउको दुखिरहेको थियो। अनि त्यहाँबाट म घुम्न पनि सकेको थिएन। मलाई फेरि यो घुम्ने बेलामा फेरि लास्टै रिङ्गाउँछ कि गाइज है। अनि यता सानो स्टोभ पनि रहेछ, यता कुरा गरिदिउँ। अनि त्यस पछाडि हामी टिकट सिकट काट्न लाग्यो है। अनि टिकट काट्दाखेरि खै कति थियो, पर 20 भनेको छु, 50 थियो गाइज एकजनाको है। अनि यहाँ सल्लाह हुँदै थियो म जान्छु म जान्छु भनेर। अनि ऊ त्यो कपालमा कलर लगाएको आन्टी गइदिनु भयो, म चाहिँ भिडियो बनाउँदै थिएँ। अनि त्यस पछाडि सबैजना टिकट लिएर चाहिँ हिँड्नियो।
हो यहाँ आउने यस्तो क्या।
ल गाइज, अब चाहिँ हामी सुरुङभित्र जानेवाला छौँ, अन्डरग्राउन्ड हुनेवाला छौँ हामी। ल के भयो अरे? लडेको छ हजुर पेन्सिल। ल जाम जाम, केही हुन्न।
कस्तो हो? ए अँध्यारो छ।
ओहो गुफा गुफा, no photography and no video recording भन्ने यार, के गर्ने यार गाइज यार। अब यार छ झन् देखाउने भन्छ यार भन्छ यार।
ओहो मान्छेको बाफ पो आएछ, अस्ति त चिसो आएको थियो।
ओहो
नपातो है।
यस्तो छ यार। ल गाइज, हामी भित्र पनि आइसक्यौँ, हेर्न सक्नुहुन्छ यति धेरै भिड रहेछ भित्र त, आमामामा फराकिलो पनि रहेछ है। अनि हामी चाहिँ लाग्यो माथिबाट चाहिँ तप तप शीत हो कि के हो, पानी चुहिरहेको थियो। अनि मलाई चिसो भइरहेको थियो है। अनि अगाडि बढ्यो, भिडभाड हेरौँ न, ओहो हराइन्छ कि जस्तो भएर म चाहिँ डराएर उधुम भएको थियो मलाई चाहिँ है, डर लाग्थ्यो। अनि पानी पनि चुहिरहेको थियो माथिबाट, एकैछिन यहाँ जाम पनि भयो। भित्र चाहिँ फोटोसोटो भिडियो सिडियो केही खिच्न पाइँदैन रहेछ है। त्यही पनि अलि अगाडि वर्षसम्म खिचिदिएँ मैले है, आफ्नो ततिर देखाएर यसो खिचिदिएँ। अनि त्यस पछाडि अगाडि गएको अगाडि गएको, त्यहाँ एउटा दिदीले टक्क आफ्नै पारामा भिडियो बनाउँदै हुनुहुँदो रहेछ। मैले यसो दिदी हट्नु भनेको नटेडे रहेछ, बुझेन किनकि इन्डियन रहेछ यस्तो है। अनि बुझेन। त्यस पछाडि अगाडि गइदिएँ म सुई सुई त्यो आफ्नै पारामा। त्यस पछाडि हेर्नु न अँध्यारो सँध्यारो, यहाँ त बत्ती गयो भने त कम झ्याउ हुँदो रहेछ है। बत्ती गयो भने काम छैन। अनि यहाँ चाहिँ अगाडि अगाडि बढियो है, भ्यू हेरौँ, भ्यू यहाँ भित्रको पनि भ्यू छ। अनि यहाँ चाहिँ ट्याक्क मन्दिर छ क्या गाइज, हो ऊ पर देखिरह नि त्यहाँ हो, त्यहाँ मन्दिर छ है। अनि त्यहाँपछि भिडियो बन्द गर भनेर भन्यो मलाई, बन्द गर बन्द गर भन्यो। हो यही हो गाइज, ऊ त्यहाँ हल्का हल्का लाइट आयो नि, हो त्यही हो, अघि नदेखेको बल्ल उज्यालो देखेरहेछ त्यहाँ है। माथिदेखि अघि भिडियो बनाएको यही हो, यस्तो छ ऊ पर देख्न सक्नुहुन्छ। उहाँ चाहिँ हामी नगएको, भित्र चाहिँ यस्तो अन्डरग्राउन्ड छ। आमामामा जाम लाग्छ जाने पार्टीहरू, यति धेरै जाम छ। अहिले हामी कसरी जाने हो भन्ने भयो।
ल गाइज, यही यो बोर्ड यहाँको है, यो भित्र सुरुङभित्र जाने बोर्ड यही हो, बाटो यही हो। हामी चाहिँ ओहो त्यस्तो गुफामा पसेर दुलोमा पसेर चाहिँ निस्किसक्यौँ। बल्ल सास अलि फेर्न सजिलो भइरहेको थियो। त्यहाँ त गुम्सेर ओहो जाम अड्किन्छ कि जस्तो लागिरहेको थियो मलाई। अनि हामी सबै टोलीहरू अगाडि बढ्दैछौँ। ओहो पोखरा जस्तो ठाउँमा हेर्नु न सिन यताको, ओहो सिटी हो नि त, सिटी भनेको यस्तो भइहाल्छ नि त गाइज। अनि सबैजना हामी अगाडि जाँदैछौँ। अब यो हामी चाहिँ यहाँभित्र हेरेर चाहिँ अब टक्कसँगले गाडीमा चढेर खैरेनीको यात्रा गरिन्छ है। अनि यता उति भयो, भाइले चाहिँ मलाई पेन्सिल देखाइरहेको छ, त्यो के गर्ने हो त्यो यत्रो ठुलो पेन्सिलले, त्यो केही थाहा छैन, लेख्ने हो कि त्यो सजाउने हो। 100 रुपियाँ बेकारमा फाले त्यसले। म चाहिँ यसलाई जिस्काउँदै अगाडि बढेँ है। अनि यति गर्दै भिडियो भ्याइयो। Finally guys, after long time पछि म फेरि मेरो घरमा आइसकेँ है। तिन दिनको टुर थियो गाइज। ओहो सिक्लेस, पोखरा लेक साइड, अनि त्यो सुरुङभित्र यताउति, अनि त्यस पछाडि त्यो शिवजीको मन्दिर हेर्ने ठाउँ है। आमामा त्यति ठाउँ घुमियो यो 3 दिनमा। खानपिन पनि व्यवस्था थियो यताउति, त्यस्तै त्यस्तै थियो। अब धेरैजना भएपछि है। अनि गाडी लाएर म चाहिँ ओहो भ्लग बनाउनै सकिनँ, यताउति तानतुन पारेर केही गरेर 20 मिनटको भ्लग बनाएको छु। सबैजनाले माया देखाइदिनु होला। पछिबाट भिडियो बनाउँदाखेरि पछिबाट त्यो भोइस रेकर्ड गरेर यसो हालिदिएको छु, एडिट सिडिट गरिदिएको छु। सबैजनाले माया देखाइदिनु होला गाइज। मजाले बिरामी भएको छु, अब सुत्न पर्ने हुन्छ मलाई होइन, आराम साराम गर्नुपर्ने हुन्छ। र गाइज यता मैले एउटा स्क्रिनमा के राखिदिएको छु, सो यो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु होला है। ल ठिक छ, यति भन्दै आजको भ्लग यहाँ इन्ड हुन चाहन्छ। जय नेपाल। अर्को भिडियोमा आउँछु फेरि धमधा धमाका लिएर है त।